हेलो साथीहरू, जम्मैलाई मेरो युट्युब च्यानलमा स्वागत छ र जम्मैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र अनि फेरि आज 2 दिन बाद चाहिँ हामी फेरि तपाईँहरूसँग भेट्न पाइयो। अनि अहिले चाहिँ हामी चाहिँ गोठालोमा छौँ है, बाख्रा गोठालो छौँ। अनि यता डुलडाल गर्दै गर्दै हामी चाहिँ त्यहाँ बेल खानालाई हिँड्न आँटिरहेको छौँ है। छ कि छैन, अस्ति त थियो, अहिले चाहिँ छ कि छैन। ल हामी चाहिँ अब यहाँ भित्र छिरिसक्यौँ है। यो चाहिँ हाम्रो पहिलेको पुरानो ठाउँ है। यो त यो म पनि जान्दिनँ क्या, यो चाहिँ कहाँ हो के हो, तर ठाउँ चाहिँ ए यो ठाउँलाई डाँडा नै भन्छ, तर यतापट्टिको डाँडा चाहिँ हामीलाई थाहा छैन। बेल चाहिँ यहाँ छ, त्यो रुख छ। हामी चाहिँ दुईजना भेटिसकेको छौँ। एउटा आधी अलिअलि चर्केको छ, यो खानुपर्ने हुन्छ हामीले चाहिँ। अनि रुखमा पनि छ है, निकै छ। रुखमा चढ्न सकिँदैन होला, पेन लागेको छु है। रुखमा त नचढौँ होला, बिना काममा कालको बेला अनिकाल भने जस्तै। अनि मेरो क्याम्पिङ भिडियो कस्तो लाग्यो? क्याम्पिङ भिडियो अरू पनि लिएर आउनेछु। र बास अब 2-3 दिन मात्रै बाँकी छ इक्जामको कारणले। हिजो अस्ति केही केही अलिअलि मिलाएर चाहिँ मैले गरेँ। र यस शुक्रबार चाहिँ फेरि क्याम्पिङको भिडियो आउनेछ, जो मैले हेरिदिनु होला। अनि बेल यो को कोले खानुहुन्छ, खाएको हुनुहुन्छ। मैले चाहिँ प्रायः जस्तो खायो, हामीले धेरै जस्तो पाहाडमा खान्थ्यौँ क्या यस्तो चाहिँ। अनि ल साथीहरू, हामीले चाहिँ यहाँ एउटा एक दाना मात्र भेट्यौँ कि बेल चाहिँ। अनि यही पनि फुटाएर खानेछौँ है। यो कुहेको छ कि छैन हेर्नुपर्ने हुन्छ फुटाएर चाहिँ। यसलाई त ड्याम ड्याम यहीँ फुटाइदिउँ है। यसको फेरि भित्रको त दाना खायो भने त कस्तो हुन्छ ल, कुहेको रहेन है, अलिअलि यताको छेउछेउ छ, केही पनि हुँदैन। ए यस्तो हुन्छ है बेल चाहिँ। यसलाई चाहिँ अब कसरी खानुपर्छ भन्ने चाहिँ। ए आमा,
स्कुल पनि पढ्दो रहेछ।
हजुर
स्कुल पनि पढ्दो रहेछ।
स्कुल
स्कुल
स्कुल कि स्कुल?
तपाईँको घर कता हो? घर कहाँदेखि आउनु भएको क्या भनेको?
मेरो घर भरतपुर
भसपुर, हाम्रो पनि भसपुरै हो त। अनि
कुन ठाउँ भोजपुर?
खोटाङ।
हो त?
खोटाङ।
खोटाङ बस्ने
यता चाहिँ कहाँनिर बस्नुहुन्छ क्या? यता चाहिँ भनेको यता कहाँनिर?
पर भाइको घर हो,
कहाँ हो?
पहिरामा छ भाइको घर।
ठाउँ थाहा छैन होला त।
जग्गा छ नि, खाने खाने हो खाने।
त्यो उतापट्टि होला हौ, बेलाघाट अङ्गलवाडी।
कहाँनिर रहेछ? खाल्टो के अरे गोइरामा भनेपछि यो डाँडा भन्छ, ढौडीलाई गोइरा भन्छ। के म नुहाउनु पर्ने है, म 2-3 दिन भयो ननुहाएको थिएँ। ट्याक्कसँगले नुहाउनु पर्ने हुन्छ। अनि लुगा पनि सुगा सुगा लुगाहरू पनि धुनु पाइएको छ क्या, स्कुलको लुगाहरू। भोलि शुक्रबार भइहाल्यो। अनि भोलि शुक्रबार हुँदाखेरि चाहिँ अहिले आजै अब नुहाइधुवाइ गरौँ। अनि आज चाहिँ खासमा मेरो प्लान चाहिँ माछा मार्नु थियो, अनि गइएन। अनि अब नुहाउनु पर्ने हुन्छ। अनि अब मैले त्यो आमा हजुरआमासँग जिस्किएको भन्नुहुन्छ होला, तर उही मजा टाइपको थियो क्या। अनि हामीले केही पनि दियौँ, केही चामलहरू दियौँ, अनि केही पैसाहरू पनि दियौँ। अनि उहाँ जानुभयो है। अनि मेरो त्यो नुहाउन आँटेको पानी पनि पर्न आँटेको क्या हो, हाँ धुम्मिन्छ त हौ। हेर्नु न कस्तो कस्तो दिन भयो यार, आमामा अहिलेसम्म घाम लागिरहेको थियो। ए गाउँले हो म नुहाएँ। अरे कस्तो हावा हावा चल्न मरमा दाजु दाजु रेस्पेक्ट। पानी आयो पानी आयो पानी आयो, आकाशबाट होइन ल धाराबाट। हुर हुर हुर। अहिले भर्खर चलाएको पानी पनि फेरि अहिले भर्खर चलाउनु पऱ्यो क्या, यस्तो गिरी भइरहेको कि। खाने ठाउँ उता जम्मै भरिसक्नु भएर मलाई त फेरि अब लुगा धुँदा चाहिँ अलिक धेरै पानी चाहिन्छ क्या, नुहाउँदा धुँदा धेरै पानी नष्ट गर्छु, त्यही भएर हो है। है ल ल गाउँलेहरूलाई सुनायो क्या अघि नै। यस्तो लुगा धुँदाखेरि पनि अब त बे गरौँ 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 जस्तो लाग्छ यार है। लुगा धोएको धोएको गर्नुपर्छ। अब धुन त आफूले हो, अब बुढो भइयो है, ठुलो भएपछि त्यस्तै भएछ। अब बिहे गरेपछि पनि दुःखै पाइयो, पछि आएर कामै गर्ने हिँड्नुपर्छ। लु लुगा यसरी मिचो आरामले यसलाई सर्फले धोइदिएपछि 1-2 मिनट चिटिक्क पारेर। म त फेरि सर्फ साबुन जाँदा सबले मजा लाग्छ क्या लुगा धुनु।
म पनि नुहाउनु पर्ने छ पुरै। ल साथीहरू, अहिले भेटौँ ल नुहाइसकेपछि। फाइनली अहिले चाहिँ नुहाइसक्यो, लुगा सुगा पनि धोइसक्यो, जाडो भयो, जाडो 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 जाडो। अहिले चाहिँ लुगा सुगा लगाइसक्यो है, नुहाइसक्यो पनि। अब चाहिँ अब भिडियो काट्नुपर्ने है। अब चाहिँ बिदा भन्न चाहन्छु है। अब एकैचोटि भेटौँ ल। यो एकैचोटि क्याम्पिङ गरेको भिडियो है। अब एकैचोटि क्याम्पिङ गरेको भिडियो आउँछ हाम्रो मेरो चाहिँ। अब भोलि भए आउँछ क्याम्पिङ गरेको भिडियो। अब चाहिँ जम्मालाई बिदा भन्न चाहन्छु। जय देश, जय नेपाल।